ओके, सो हामी के गरिरहेको थियौँ त? हामी इलेक्ट्रोनिक कन्फिगरेसन गरिरहेको थियौँ, राइट? र मैले भनेको थिएँ कि कसरी हामी गर्न सक्छौँ रे। पहिला हामी के गर्छौँ, 1s, 2s, 2p, 3s, 3p, सँगै के त 4s। यस, यसरी हामी के गर्छौँ त इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौँ र यो जुन छ सबसेलहरूमा चाहिँ हामी के गर्छौँ त इलेक्ट्रोन राख्छौँ। र मैले के पनि भनेको थिएँ कि हामीलाई के गर्नुपर्ने हुन्छ, इलेक्ट्रोनहरू कसरी राख्नुपर्ने हुन्छ भनेपछि एसमा दुईटा इलेक्ट्रोन, पीमा 6वटा इलेक्ट्रोन, डीमा 10वटा र एफमा कतिवटा 14वटा इलेक्ट्रोन। कसरी त्यो पनि भनेको थिएँ। एसमा कतिवटा अर्बाइटल हुन्छ, एउटा सिङ्गल अर्बाइटल हुन्छ, यानि कि एउटा कोठा हुन्छ, हैन, एउटा कोठा हुन्छ र एउटा कोठामा हामी कतिवटा इलेक्ट्रोन राख्छौँ, दुईटा इलेक्ट्रोन राख्छौँ। पीमा कतिवटा कोठा हुन्छ, तिनवटा कोठा हुन्छ, हैन, तिनवटा के हुन्छ, तिनवटा कोठा हुन्छ। तिनवटा कोठा भयो भने कतिवटा इलेक्ट्रोन राख्छौँ, 6वटा इलेक्ट्रोन राख्छौँ। डी भयो, डीमा कतिवटा कोठा हुन्छ, 5वटा कोठा हुन्छ, राइट? डीमा के हुन्छ, 5वटा कोठा हुन्छ र 5वटा भयो भने कतिवटा इलेक्ट्रोन राख्न सक्छौँ, 10वटा इलेक्ट्रोन राख्छौँ। एफ भयो भने 14वटा, यानि कि यसमा कतिवटा इलेक्ट्रोन कोठा हुन्छ, 7वटा कोठा हुन्छ र एउटा अर्बाइटलमा हामी कतिवटा इलेक्ट्रोन राख्छौँ त दुईटा, यानि कि एउटा कोठामा कतिवटा इलेक्ट्रोन राख्छौँ, दुईटा। ओके, बाँकी अब यसमा के के छ भनेपछि यो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा कसरी हामी राख्छौँ, किन राख्छौँ, यो कुराहरू के गर्छौँ त तपाईँहरूले क्लास 10 मा पढ्नुहुन्छ। ओके, अर्को कुरा मैले भनेको थिएँ कार्बनको कुरा, हैन? कार्बन पछि के आउँछ भन्नुहोस् त? कार्बन पछि हामी के गर्छौँ त नाइट्रोजनको गरेर हेर्छौँ। के गर्छौँ, नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन गरेर हेर्छौँ। नाइट्रोजन केले डिनोट गरिन्छ, एनले, हैन? कति नम्बरमा पर्यो यो, 7 नम्बरमा भनेपछि ल हेर्नु त 1s2, हैन, 2s2, 2p के हुने भयो त, कतिवटा हुन्छ, 4वटा आइसकेको छ भनेपछि 2p के हुन्छ, 2p के होला, 2p3, यानि कि 3 2 5 2 7वटा इलेक्ट्रोन हुने भयो। नाइट्रोजन पछि के आउँछ भन्नुहोस् त, अक्सिजन आउने भयो। के आउने भयो, अक्सिजन आउने भयो, हैन? ल अक्सिजन आउने भयो। अक्सिजनलाई हामी केले डिनोट गर्छौँ, के कसरी लेख्छौँ भनेपछि ओ लेख्छौँ। यस, कति नम्बरमा पर्यो, 8 नम्बरमा पर्यो। ल हेर त 1s2, हैन, दुईटा इलेक्ट्रोन आयो। फेरि 2s2 मा के गर्छौँ हामी, एसमा दुईटा मात्रै राख्छौँ अनि 2p कतिवटा बच्यो त, 4वटा इलेक्ट्रोन के भइसकेको छ, आइसकेको छ भनेपछि 2p4 हुने भयो। यस, भेरी गुड। अब तपाईँहरू के गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ या त अलमोस्ट सिकिसक्नु भएको छ। अब अर्को कुरा पनि मैले एड गरेँ, तपाईँहरूलाई के हुनुपर्छ भनेपछि एटलिस्ट भन्दा पनि एटलिस्ट होइन, 1 देखि 20 सम्म, के त 1 देखि 20 सम्मको, हैन, एलिमेन्ट्स, हैन, एलिमेन्ट्स के हुनु पर्यो, याद हुनु पर्यो। 1 देखि 20 सम्म एलिमेन्ट्स के हुनु पर्यो, याद हुनु पर्यो तपाईहरुलाई। अब यो not only elements, यसको के त हामीलाई भ्यालेन्सी पनि के हुनु पर्यो, याद हुनु पर्यो। के हुनु पर्यो, भ्यालेन्सी पनि याद हुनु पर्यो। सँगै यसको इलेक्ट्रोनिक कन्फिगरेसन, जसलाई हामी सर्टमा इसी लेख्छौँ, इलेक्ट्रोनिक कन्फिगरेसन पनि के हुनु पर्यो, आउनु पर्यो। ल, अनि त्यसपछि मात्रै हामी के गर्न सक्छौँ, अगाडिमा यसमा के के गेमहरू हुन्छ, यसको के के कहानी हुन्छ, त्यो कुरा के गर्छौँ त हामी बुझ्छौँ। ओके, त्यसपछि अर्को हेर, अक्सिजनको हामीले गर्यौँ, हैन? ल अक्सिजनको गर्यौँ भने त्यसपछि हामी के को गर्छौँ त फ्लोरिनको गर्छौँ। के को गर्छौँ ल, फ्लोरिनको गरेर न FLUORINE, fluorine. यसलाई केले डिनोट गर्छौँ, एफले डिनोट गर्छौँ। कति नम्बरमा पर्यो, 9 नम्बरमा पर्यो। ल गरेर हेरौँ, 1s2 2s2, हैन, 2p 4वटा भयो, कतिवटा बाँकी बच्यो, 5वटा भयो फ्लोरिन। त्यसपछि हामी के को गर्छौँ, नियोनको गर्छौँ, NEON। यसलाई हामी केले डिनोट गर्छौँ, के लेख्छौँ, डिनोट गर्दा NE लेख्छौँ। एटोमिक नम्बर कति भयो त, यो 10 नम्बरमा पर्यो, हैन, 10 नम्बरमा पर्यो। 10 नम्बरमा भयो भने हामी के लेख्छौँ, 1s2 2s2, हैन, अनि 3p कतिवटा 6, यानि कि अब हेर त, अब 3p6 भयो। पीमा हामीले कतिवटा भनेको थियौँ, एसमा दुईटा, पीमा 6वटा, डीमा 10वटा र एफमा कतिवटा, 14वटा, राइट? सो अब पीमा चाहिँ 6वटा पुग्यो, पुग्यो कि पुगेन, हैन, 2p6, हैन, 6 2 8 2 10, यानि कि 10वटा इलेक्ट्रोन पनि पुग्यो। अब हेर अगाडि, हैन, 11 नम्बरमा के आउँछ, सोडियम आउँछ। के आउँछ, सोडियम आउँछ, जसलाई हामी केले डिनोट गर्छौँ, एनए ले डिनोट गर्छौँ। एनए ले डिनोट गर्यो भने यो कति नम्बरमा पर्छ, 11 नम्बरमा पर्छ। र 11 नम्बरमा पर्यो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा हामी के लेख्छौँ, 1s2 2s2 हैन। ओ 3p6 भएको रहेछ सर, 2p6 चाहिँ हो यो, के हो 2p6। Okay, अनि यहाँ पनि लेख्छौँ, के लेख्छौँ? 2p6। 2p6 भयो भने अब कतिवटा इलेक्ट्रोन बाँकी भयो र त? एसमा पनि कम्प्लिट भयो दुईटा राख्छौँ, एसमा फेरि कम्प्लिट भयो दुईटा राख्छौँ, पीमा हामी 6वटा राख्यौँ, यानि कि 6 2 8 2 10। अब 1s 2s 2p भयो। अब यसपछि हामी के लेख्छौँ त? 3s लेख्छौँ। के लेख्छौँ? 3s लेख्छौँ। कतिवटा इलेक्ट्रोन बाँकी छ? एउटा इलेक्ट्रोन भनेपछि यहाँ थपिदिन्छौँ। ओके, सोडियम पछि के आउँछ? म्याग्नेजियम आउँछ। के आउँछ? म्याग्नेजियम हैन, म्याग्नेजियम लेख्छौँ हामी। ल म्याग्नेसियम, यसलाई हामी केले डिनोट गर्छौँ? एमजीले डिनोट गर्छौँ। केले डिनोट गर्ने? म्याग्नेसियमलाई एमजीले डिनोट गर्छौँ। यो कति नम्बरमा पर्छ? 12 नम्बरमा पर्छ हैन। अनि अब गरौँ 1s2 2s2 हैन, 2p6 3s2, यानि कि कतिवटा कम्प्लिट इलेक्ट्रोन भयो कि भएन? 6 2 8 2 10 र 12 हैन। हेर त कतिवटा भयो, 2 2 4 4 4 6 ले कति 10 र 2 ले 12, राइट। ओके, यो चाहिँ हाम्रो के भयो त? म्याग्नेसियमको भयो। म्याग्नेसियम यानि कि म्याग्नेसियम कति नम्बरमा पर्छ? 12 नम्बरमा पर्छ। ओके, अब म्याग्नेसियम भयो भने हामी कसको हेर्छौँ त? म्याग्नेसियम भयो भने हामी कसको हेर्छौँ? एल्युमिनियमको हेर्छौँ। के हेर्छौँ? एल्युमिनियमको हेर्छौँ, जसलाई हामी केले डिनोट गर्छौँ? एएल ले डिनोट गर्छौँ। यो कति नम्बरमा पर्छ? एल्युमिनियम 13 नम्बरमा पर्छ। अब हेर है, अब फेरि हामी के गर्छौँ? यहाँसम्म त लेख्छौँ हैन, 1s2 हैन, 2s2 2p6 3s2, यानि कतिवटा इलेक्ट्रोन भयो? दुईटा, 6 2 8, 8 2 10, 10 2 12वटा भयो। कति नम्बरमा पर्छ? 13 नम्बरमा हैन। 13 नम्बरमा पर्यो भने हामी के गर्नु पर्यो? अब यो जुन हाम्रो थियो 1s 2s 2p 3s 3p हैन, अब हामीले के पनि एड गर्नु पर्यो भन त? के पनि एड गर्नु पर्यो? पी वाला एड गर्नु पर्यो कि परेन? यस, 3p। कतिवटा इलेक्ट्रोन बाँकी छ? 6 2 8 2 10 2 12 1 13, एउटा इलेक्ट्रोन बाँकी छ। यसमा अब हामी के गर्छौँ त? अझै के गर्दै जान्छौँ? थप्दै जान्छौँ। एल्युमिनियम भयो भने अब हामी के गर्छौँ? Silicon SI 14 number, 1s2 2s2 2p6 3s2, एक बढ्यो। सो यसमा हामी के गर्छौँ? एक बढाइदिन्छौँ हैन। कति नम्बर भयो त? 14 नम्बरको सिलिकन पनि भयो। अब 15 नम्बर, 15 नम्बरमा के आउँछ? फोस्फोरस आउँछ। ल फोस्फोरस आयो, यसलाई हामीले केले डिनोट गर्छौँ? पीले डिनोट गर्छौँ। कति नम्बर? एटमिक नम्बर 15 हैन, 1s2 2s2 हैन, 2p6 3s2 र 3p कति हुन्छ? 3 हुन्छ। एकचोटि काउन्ट गरेर हेरौँ पुग्छ कि पुग्दैन। 3 2 5 5 6 11 11 11 र 2 ले 13 र 13 र 2 ले 15 हुन्छ हैन। यो सबै के हो? इलेक्ट्रोन हामीले जोडेको। ओके, फस्फोरस भयो। फस्फोरस भइसकेपछि अब हामी के गर्छौँ त? अर्को लेख्छौँ, सल्फर लेख्छौँ। के लेख्छौँ? सल्फर लेख्छौँ, जसलाई हामी केले डिनोट गर्छौँ? एसले डिनोट गर्छौँ। कति नम्बरमा पर्छ? 16 नम्बरमा पर्छ। र 16 नम्बरमा पर्यो भने हामी यसको पनि लेख्छौँ। के लेख्छौँ? 1s2 2s2 हैन, 2p6 3s2 3p के त 4 बनाइदिन्छौँ। सल्फर पछि के आउँछ? क्लोरिन आउँछ। क्लोरिन कति नम्बरमा पर्छ? क्लोरिन हामी लेख्छौँ Cl, यसको सिम्बल हो। यो कति नम्बरमा पर्छ? 17 नम्बरमा पर्छ। 17 नम्बरमा भयो भने 1s2 2s2 2p6 3s2 र 3p5, हामी एउटा इलेक्ट्रोन बढायौँ। त्यसपछि के हुन्छ? आर्गन आउँछ। 17 18 नम्बरमा के पर्छ? आर्गन आउँछ, AR हैन। यो कतिमा पर्यो? 18मा पर्यो। अब 1s2 2s2 2p6 3s2 र 3p के त 6। अब कति भयो? 8 यहाँ 8 यहाँ, 16 to 18 भयो कि भएन? यस। ओके, अब हेर तिमीहरू कन्फ्युजन चाहिँ नहुनु, कन्फ्युज चाहिँ नहुनु। हामीलाई के याद छ? एसमा हामी दुईटा मात्रै राख्छौँ, जहाँ जुनको एस भए पनि दुईटा मात्रै राख्छौँ। पीमा हामी कतिवटा राख्छौँ? 6वटा राख्छौँ। डीमा कतिवटा राख्छौँ? कतिवटा अर्बाइटल हुन्छ? 5वटा भनेपछि 10वटा इलेक्ट्रोन राख्छौँ र एफ भन्यो भने 14वटा राख्छौँ। त्यो कुरा थाहा हुनु पर्छ तिमीहरूलाई। एसमा दुईटा भन्दा बढी हामी राख्दैनौँ हैन। कतिवटा राख्छौँ? दुईटा राख्छौँ। पीमा के गर्छौँ हैन? पीमा कतिवटा राख्छौँ? 6 राख्छौँ हैन। अब यहाँ 7 भयो भने हुन्छ? नै, हुँदैन। डीमा हामी कतिवटा राख्छौँ?
डीमा के राख्छौँ? डीमा राख्छौँ 10वटा। यहाँ 11 भयो भने हुन्छ? हुँदैन। एफमा कतिवटा हुन्छ? एफमा 14वटा हुन्छ। यहाँ 15 भयो भने हुन्छ? नाइ, हुँदैन, हामी राख्दैनौँ 15वटा। सो त्यहाँ हेर त के भएको छ भनेर म तिमीहरूलाई देखाउँछु। यहाँ हेर, यहाँ के भयो? टुपीमा हामीले 6वटा राख्यौँ होइन, टुपीमा के गर्यो? 6वटा राख्यौँ। अनि त्यसपछि अर्को यदि इलेक्ट्रोन थप भयो भने हामीले के गर्यो? अर्को यहाँ 3 एसबाट के गर्यो? ल्याइदिइहाल्यो। 3s पनि दुईवटा फुल भयो भने 3 एसबाट हामी के भयो? 3 पीमा ल्याइदिइहाल्यो। अब यहाँ के भयो त? 3p6 पनि के हुने भयो त? फुल हुने भयो, भयो कि भएन? त्यसपछि हामी के गर्छौँ त? अब पोटासियमको गर्छौँ। पोटासियम कति नम्बरमा हुन्छ? यसलाई हामी केले डिनोट गर्छौँ? यसलाई 19मा हुन्छ भनेपछि 1s2 2s2 2p6 3s2 होइन, 3p6 कति भयो त? 18सम्म त भयो। अब यहाँ हामी के राख्छौँ भन त? 3p को पछि 4s हुन्छ। सो हामी के गर्छौँ? 4s मा एउटा 1 थपिदिन्छौँ, 4s1 होइन। ओके, त्यसपछि हामी पोटासियम पछि के हुन्छ? लास्ट 20 नम्बर क्याल्सियम के हुन्छ? क्याल्सियम Ca ले डिनोट गर्छौँ। यो कति नम्बरमा हुन्छ? 20 नम्बरमा हुन्छ। अब हेर त, 1s2 2s2 होइन, 2p6 3s2 होइन, 3p6 4s2। यो चाहिँ के भयो त? सबैको इलेक्ट्रोनिक कन्फिगरेसन भयो। अब यो कुरा तिमीहरूले के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ होइन। यति तिमीहरूले के गर्नु पर्यो? एक्जाममा पनि यदि क्वेसन आयो भने गर्न चाहिँ पर्यो। यदि बुझेन भने भन, म एउटा यो इलेक्ट्रोनिक कन्फिगरेसनको डिटेल भिडियो बनाइदिन्छु। र तिमीहरू हेर है, 1देखि 20सम्म मैले के भने, 1देखि 20सम्म सबै एलिमेन्ट्स याद गर, राइट? म फेरि पनि रिपिट गर्छु, 1देखि 20सम्मको सबै एलिमेन्ट याद हुनु पर्यो, त्यसको भ्यालेन्सी याद हुनु पर्यो र इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न चाहिँ के गर्नु पर्यो? आउनु पर्यो। हामी कसरी लेख्छौँ? पहिला 1s 2s 2p 3s 3p 4s, 4s सम्म मात्रै काम छ, त्यही भएर मैले के गरेँ? 4s सम्म मात्रै लेखेँ। ओके, अर्को कुरा म भनिदिन्छु तिमीहरूलाई, तिम्रो किताबमा यदि एटोमिक नम्बरबाट के निकाल्न भनेको छ, एटोमिक मास नम्बर भनेको छ भनेपछि त्यो कसरी निकाल्छौँ हेर। 1देखि 20सम्म यदि एटोमिक नम्बर के छ, के होला? यदि इभेन छ भने, जस्तै कि 2 4 6 8 होइन, इभेन छ भने हामी के गर्छौँ? नम्बर जुन दिएको छ एटोमिक नम्बर इन्टु 2 गर्छौँ, एटोमिक नम्बर इन्टु 2 गर्छौँ। यदि ओड नम्बर दिएको छ, ओड नम्बर के के हुन्छ त? 1 3 5 7 9। ओड नम्बर छ भनेपछि जति एटोमिक नम्बर छ एटोमिक नम्बर इन्टु 2 होइन, अनि त्यसपछि के गर्छौँ? प्लस 1 गर्छौँ। के हुन्छ? एटोमिक मास आउँछ। के आउँछ? एटोमिक मास आउँछ। यो हामी के क्यालकुलेट गर्छौँ त? एटोमिक मास क्यालकुलेट गर्छौँ। ल, एटोमिक मास चाहिँ क्यालकुलेट गर्छौँ होइन। यसबाट के निस्किन्छ त? एटोमिक मास। जस्तै ट्राई गर मेरो सोडियम मैले भने 11 नम्बरमा पर्छ, 11 इन्टु 11 ओड भयो कि इभेन? यो के भयो? ओड भयो। सो इन्टु 2 प्लस 1 गर्छु म होइन। सो 11 2 22 प्लस 1 23। एकचोटि किताबमा तिमीहरू चेक गर त, सोडियमको एटोमिक मास 23 छ कि छैन? छ होइन। अब एउटा मात्रै केस हुन्छ, कहाँ हुन्छ भनेपछि नाइट्रोजन 7 नम्बरमा पर्छ र यसको चाहिँ एटोमिक वेटमा कति हुन्छ भनेपछि 14 हुन्छ, यसमा 1 8 हुँदैन। हामी के गर्छौँ? 14 नै राख्छौँ होइन। अरूको हेऱ्यो भने के हुन्छ? चेन्ज भइरहन्छ। जस्तै 9 नम्बरमा फ्लोरिन पर्छ, इन्टु 2 प्लस 1 गऱ्यो भने कति हुन्छ? 9 2 18 1 19 हुन्छ यसको एटोमिक मास। चेक गर त एकचोटि। अब इभेन छ, इभेन छ भनेपछि हिलियमको ट्राई गरौँ है त। हिलियम 2 नम्बरमा हिलियम पर्छ, यसको 2 इन्टु 2 गऱ्यो भने कति हुन्छ? एटोमिक मास 4 हुन्छ। सो तिमीहरूले के गर्यो? एटोमिक मास पनि निकाल्न सिक्यो होइन। इभेन नम्बर छ भने त्यसलाई के गर्छौँ? एटोमिक नम्बर इन्टु 2 गर्छौँ। ओड नम्बर छ भने एटोमिक नम्बर इन्टु 2 गरेर ए 1 चाहिँ के गरिदिन्छौँ? एड गरिदिन्छौँ। ओके, भेरी गुड, यो पनि तिमीहरूले सिक्यो। अब त्यसपछि आउँछ हेर भ्यारिएबल्स भन्छु, भ्यालेन्सी र आयन्सको कुरा आउँछ। के को कुरा आउँछ त? भ्यालेन्सी र आयन्सको कुरा आउँछ होइन। अब भ्यालेन्सी र आयन्स बुझ्नुपर्ने हुन्छ तिमीहरूलाई, यो भनेको के होला त भनेर। केही केही आइडिया छ भ्यालेन्सी भनेको के हो? थोरै त होला, नहुने होइन, थोरै त होला होइन। भ्यालेन्सी भनेको हेर, भ्यालेन्सी भन्ने शब्द के भएको छ भनेपछि ल्याटिन वर्डबाट आएको छ। कहाँबाट आएको छ अरे? Latin word. पहिला हामी भ्यालेन्सीको कुरा गर्छौँ होइन, त्यसपछि आयन्सको कुरा गर्छौँ। भ्यालेन्सी के आएको छ भनेपछि ल्याटिन वर्डबाट आएको छ, जसको मिनिङ के हुन्छ त? स्ट्रेन्थ। के हुन्छ? स्ट्रेन्थ अर फोर्स भन्छौँ हामी। के भन्छौँ? स्ट्रेन्थ अर फोर्स भन्छौँ। ओके, अब भ्यालेन्सी के होला त? भन त, भन भन। भ्यालेन्सी के बुझ्न सकिन्छ? मैले भनेको थिएँ। सो हेर, भ्यालेन्सीले के गर्छ भनेपछि कम्बाइन गर्छ हैन, मोलिक्युल बनाउन। भ्यालेन्सीले के गर्न सिकाउँछ त? कम्बाइन गर्न सिकाउँछ। के फर्म गर्न? मोलिक्युल्स फर्म गर्न हैन। र भ्यालेन्सीले के गर्छ भनेपछि कम्बाइन के गर्न सिकाउँछ अरे? Combine with other atoms to form के त? Molecule, to form molecule. हामीले मोलिक्युल स्टार्टिङमै पढ्यो, मोलिक्युल भनेको के हो, के काम गर्छ भनेर, राइट? ओके, कम्बाइन गर्न त रिफर गर्छ हैन, यो के गर्छ? एबिलिटी हो कम्बाइन गर्न हैन, combine with other atom to form molecule हैन। तर यसलाई कम्बाइनिङ क्यापेसिटी कसले दिन्छ त? यसलाई कम्बाइनिङ क्यापेसिटी हैन कसले डिटरमाइन गर्छ त? कम्बाइनिङ क्यापेसिटी डिटरमाइन गर्छ, is determined by the number of के त? नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन। के? नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हो। भ्यालेन्स इलेक्ट्रोनले के गर्छ? यसलाई कम्बाइनिङ क्यापेसिटी दिन्छ। अब भ्यालेन्स इलेक्ट्रोन भनेको के हो त हैन? भ्यालेन्स सेल या outer most shell, valence shell या आउटर मोस्ट सेलले के गर्नु, के हुनु त? भ्यालेन्स सेल या आउटर मोस्ट सेलमा के हुनु? इलेक्ट्रोन भएको, यो दुईटा यो सेलमा के हुनु भयो? इलेक्ट्रोन छ भनेपछि त्यसलाई हामी के भन्छौँ त? के भन्छौँ? भ्यालेन्स इलेक्ट्रोन भन्छौँ, राइट? भ्यालेन्स सेलमा भएको सबै इलेक्ट्रोनहरूलाई के भन्छौँ हामी? भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। ओके, यति तिमीहरूले बुझ्यौ हैन। अब कति बेला एटमलाई हामी केमिकली स्टेबल भन्छौँ त? त्यो कुरा हामीलाई के हुनु पर्यो? थाहा हुनु पर्यो। कति बेला भन्छौँ? An atom is considered as, लेख है, an atom is considered as chemically stable, chemically के त? Stable if its valence shell, if its valence shell has कति इलेक्ट्रोन त? 8 इलेक्ट्रोन। कति इलेक्ट्रोन? एटमलाई हामी के भन्छौँ? केमिकली स्टेबल भन्छौँ। कति बेला? जब उसको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 8वटा इलेक्ट्रोन हुन्छ। र मैले भनेको थिएँ 8वटा इलेक्ट्रोन छ भनेपछि त्यसलाई हामी के भन्छौँ त? स्टेट नोन एज अक्टेट। के त? अक्टेट भन्छौँ, राइट? ओके, अर्को कुरा छ हैन। अब कुनै कुनै यस्तो पनि हुन्छ जसको भ्यालेन्स सेल के हुन्छ? कम्प्लिटली फिल हुन्छ हैन। भ्यालेन्स सेल कस्तो हुन्छ भने कुनै कुनै एलिमेन्ट्सको भ्यालेन्स सेल कस्तो हुन्छ भनेपछि कम्प्लिटली फिल हुन्छ, कम्प्लिटली फिल हुन्छ। अब कम्प्लिटली फिल कुन कुन एलिमेन्ट्सहरूको होला त? जसलाई हामी के भन्छौँ त? नोबेल ग्यास भन्छौँ। के भन्छौँ? नोबेल ग्यास भन्छौँ या त इनर्ट ग्यासेसहरू भन्छौँ हैन, नोबेल ग्यासेस भन्छौँ। अब त्यो नोबेल ग्यासमा के के पर्छ त? हामीलाई थाहा छ हिलियम पर्छ। के पर्छ? हिलियम। अर्को के त? नियन पर्छ, आर्गन पर्छ एन्ड आर्गन। हामी तिनवटा लेख्छौँ। अब कसरी फिल्ड छ भनेपछि त्यो पनि त हेर्न पर्यो। हाइड्रोजन, हिलियम, हिलियम कति नम्बरमा पर्छ? 2 नम्बरमा पर्छ। यसको एटमिक स्ट्रक्चर बनाऊँ ल। यो के हो? बिचको न्युक्लियस। हिलियम कति नम्बरमा पर्छ? 2 नम्बरमा पर्छ। एटमिक नम्बर कति भयो? 2 भयो हैन। कसको? हिलियमको।
अब यसमा कतिवटा इलेक्ट्रोन हुने भयो त? दुईटा इलेक्ट्रोन भयो। एउटा मैले यहाँ राखेँ, अर्को मैले यहाँ राखिदिएँ। अब हेर त, यो यसको आउटरमोस्ट सेल हुने भयो कि भएन? आउटरमोस्ट सेल के भयो? आउटरमोस्ट सेल हुने भयो कि भएन? पक्कै पनि भयो। आउटरमोस्ट सेल हो भनेपछि यसमा हेर त, डुप्लेट छ कि छैन त्यो हेर्नु पर्यो। यानि कि यसमा फर्स्ट सेलमा हामीलाई कतिवटा इलेक्ट्रोन राख्न सक्छौँ? हामीलाई थाहा छ दुईटा, होइन? दुईटा इलेक्ट्रोन राख्न सक्छौँ भनेपछि यसमा दुईटा इलेक्ट्रोन पुरै प्याक छ कि छैन? यस, प्याक छ, होइन? प्याक छ भनेपछि यसको भ्यालेन्सी कति हुन्छ त? 0 हुन्छ। कति हुन्छ यसको भ्यालेन्सी? 0 हुन्छ। त्यसपछि नियनको ट्राई गरौँ। नियन कति नम्बरमा पर्छ? नियन पर्छ कति नम्बरमा? यही सोध्यो अनि कसैलाई थाहा छैन। भर्खर मैले भनेको थिएँ सबैलाई के गर्न त? इलेक्ट्रोन 1 देखि 20 सम्म याद गर्न। नियन पर्छ कति नम्बरमा रे? 10 नम्बरमा। कति नम्बरमा नियन पर्छ? 10 नम्बरमा पर्छ। ओके, सो बिचको न्युक्लियस भयो, हैन? बिचको के भयो? न्युक्लियस भयो। र हामी के गर्छौँ? यसमा इलेक्ट्रोन राख्छौँ। फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन? दुईटा इलेक्ट्रोन। र यसमा कतिवटा? 8वटा। 1 2 3 4 5 6 7 र 8वटा इलेक्ट्रोन राखेँ मैले। अब यसमा मैले के भने त, हामी कति बेला केमिकली स्टेबल बन्छौँ? जति बेला भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन हुन्छ, जसलाई हामी के भन्छौँ त? अक्टेट पुरा गरेको छ भनेर भन्छौँ, हैन? भ्यालेन्स सेल कम्प्लिटली फिल हुन्छ के को? नोबेल ग्यासहरूको छ। हामीले हेऱ्यौँ आउटरमोस्ट सेल के भयो? यसको आउटरमोस्ट सेल यही हुने भयो, हैन? यहीवाला हुने भयो, हैन? राइट। यो आउटरमोस्ट सेल के भयो? यहीवाला हुने भयो, राइट। ओके, सो आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 8वटा इलेक्ट्रोन छ भनेपछि कम्प्लिटली फिल भयो कि भएन? भयो। सो यसको पनि भ्यालेन्सी कति हुन्छ त? 0 हुन्छ भ्यालेन्सी। सो हामी सिधै बुझ्छौँ नोबेल ग्यासको भ्यालेन्सी कति हुन्छ त? 0 हुन्छ भनेर, हैन? ओके, ल अर्को हेर। अब दुई तिनवटा कुरा हामीलाई बुझ्नुपर्ने हुन्छ। हेर के के भनेको छ त। फर्स्ट नम्बर, फर्स्ट कुरा, atoms with fewer valence electron, यानि कि ओके ल म पहिला लेख्छु, त्यसपछि तिमीहरूलाई के गर्छु, एक्सप्लेन गरिदिन्छु। Atoms with fewer valence electron tend to lose them, के त? Tend to lose them, making their valency equal to the number of के त electrons lost. ल हेर के भन्यो भने atoms with fewer valence electron, valence electron भनेको के छ? आउटरमोस्ट सेलमा हुने इलेक्ट्रोन एकदमै कम छ, यानि कि एउटा मात्रै छ। ल मैले सोडियमको लेखेँ हैन, सोडियमको लेखेपछि 2 8 1 हुन्छ। यसमा हेर त भ्यालेन्स इलेक्ट्रोन कुन भयो त? यो लास्ट सेलमा हुने के हो? भ्यालेन्स इलेक्ट्रोन हो हैन। कतिवटा छ? एउटा मात्रै छ। भनेपछि यसको भ्यालेन्सी कति हुने भयो त भन त? हो यही कुरा भन्यो यसले। हेर के भन्यो भने atom with fewer valence electron tend to lose them, के गर्छ यो? यसलाई के हुन्छ? एउटा निकाल्न इजी हुन्छ। Making their valence equal to the number of electron lost, it means जसले के गर्न सक्यो, हामीले के पढेको थियौँ कि ओके तिमीलाई भ्यालेन्सीको डेफिनेसन थाहा छ? छैन होला हैन। सो पहिला यो पढिहाल, त्यसपछि भ्यालेन्सीको डेफिनेसन म तिमीहरूलाई भन्छु। अब यहाँ के बुझ्नुपर्छ भने जसले के गर्न सक्छ, कति इलेक्ट्रोन लस गर्न सक्छ हैन, त्यसको चाहिँ केसँग इक्वल हुन्छ भनेपछि त्यसको भ्यालेन्सी त्यो इलेक्ट्रोन लस गरेसँग के हुन्छ, इक्वल हुन्छ भनेर बुझ्नु पर्यो हैन। जस्तै कि सोडियम, यो के हो? सोडियम एटम हो। सोडियम एटममा यसको आउटरमोस्ट सेलमा एउटा छ भनेपछि सोडियमको भ्यालेन्सी कति हुने भयो त? 1 भ्यालेन्सी हुने भयो, ठिक छ। ओके अर्को कुरा पनि म भन्छु, हेर यसैबाट भन्छु। जस्तै कि क्लोरिन छ, के छ? क्लोरिन छ हैन, क्लोरिन छ। क्लोरिन कति नम्बरमा पर्छ? 7 नम्बरमा, 17 नम्बरमा पर्छ, यानि कि 2 8 8 8 16 2 18 भयो हैन, सरी 7वटा मात्रै हुन्छ। ल के हुन्छ यसमा? 7वटा हुन्छ क्लोरिन हैन। अब यसमा के भन्यो भने यदि यसलाई अक्टेट पुरा हुन कतिवटा इलेक्ट्रोन चाहियो? एउटा इलेक्ट्रोन चाहियो हैन। यसले के गर्छ? अरूबाट आफूमा गेन गर्छ, इलेक्ट्रोन के गर्छ? अरूबाट माग्छ। भनेपछि यसको भ्यालेन्सी के हुने भयो त? 1 भ्यालेन्सी नै हुने भयो। कतिवटा इलेक्ट्रोन चाहियो? ओके, अब म यो पनि कुरा गर्छु कि लुज कसरी गर्यो सोडियमले। अब मलाई एउटा कुरा भन, तिमीसँग के छ भनेपछि, तिमीसँग भन्दा पनि तिमीलाई केही कुरा अक्टेट, ल यसमा यदि अक्टेट हामीलाई फाइनल सेलमा लास्ट सेलमा 281 वटा इलेक्ट्रोन छ, राइट? 281, यानि कि फाइनल सेलमा अक्टेट पुरा हुन कतिवटा इलेक्ट्रोन चाहियो? 7वटा इलेक्ट्रोन चाहियो। तिमीलाई अरूबाट 7वटा इलेक्ट्रोन इजी हुन्छ कि एउटा इलेक्ट्रोन अरूलाई दिन इजी हुन्छ भन त? पक्कै पनि के होला, आफ्नो एउटा इलेक्ट्रोन के हुन्छ, दिन चाहिँ इजी हुन्छ अरूको 7वटा लिनुभन्दा पनि। सो बेटर के हुन्छ भने यसले एउटा इलेक्ट्रोन के गर्छ, अरूलाई डोनेट गरिदिन्छ, हैन। त्यसपछि आयो क्लोरिनको कुरा। क्लोरिनमा के छ? 287 रहेछ, यानि कि यसको लास्ट आउटरमोस्ट सेल भ्यालेन्स सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन छ त? 7वटा इलेक्ट्रोन छ। अब यसलाई यो 7वटा इलेक्ट्रोन दिन अरूलाई इजी हुन्छ कि एउटा इलेक्ट्रोन अरूबाट लिन इजी हुन्छ? पक्कै पनि के छ, एउटा इलेक्ट्रोन अरूबाट लिन चाहिँ के हुन्छ, इजी हुन्छ। सो यसको भ्यालेन्स चाहिँ के हुने भयो त? 1 हुने भयो। बुझ्यो? बुझ्यो कि बुझेन? यति बुझेको होला। यदि छैन भने म फेरि पनि तिमीहरूलाई के गर्छु, कुरा गर्छु। के गर्छु त? ओके, अर्को कुरा ल, हामीले जुन नियोन ग्यासमा पढेको थियौँ त्यही छ। Atoms with nearly full valence shell. Valence shell भनेको अब हामीलाई के भयो त, थाहा चाहिँ भयो हैन। भ्यालेन्स सेल गेन इलेक्ट्रोन्स, के त, gain electrons to complete the octet. To complete the octet. In such cases, the valency is calculated by subtracting, हैन, subtracting the number of valence electron from it. Okay, हेर अब म तिमीहरूलाई भन्छु यसले के चाहिँ भन्यो त। अब हेर के भनिरहेछ भने, के भनेछ भनेपछि अक्सिजन कति नम्बरमा पर्छ हामीलाई के थाहा छ? अक्सिजन कति नम्बरमा पर्छ? 8 नम्बरमा हैन, 8 नम्बरमा पर्छ होला। यसको एटमिक स्ट्रक्चर बनाऊँ, खै सर्कल लिएन त, एकैछिन है, हामी फेरि पनि बनाउँछौँ, एटमिक स्ट्रक्चर राम्रो बनाउँछौँ। ल हेर, ल हेर, यो चाहिँ के भयो त? एटमिक स्ट्रक्चर मान मैले हामी के गर्छौँ, एटमिक स्ट्रक्चर मान्छौँ। यो बिचमा के छ? न्युक्लियस छ। हामीलाई के थाहा छ? 8वटा इलेक्ट्रोन हुन्छ भनेपछि 2 6 हैन। हामी कसरी लेख्छौँ? 1s2 हैन, 2s2 र 2p4 हैन। यसरी के गर्छौँ? Electronic configuration. यो सेलमा हामी कतिवटा इलेक्ट्रोन राख्छौँ? दुईटा इलेक्ट्रोन राख्छौँ। दुईटा राख्यौँ। यसमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो? 6वटा इलेक्ट्रोन हुनु पर्यो, किनभने दुईटा यसमा आइसकेको छ। यसमा कतिवटा इलेक्ट्रोन राख्छौँ हामी? 8वटा राख्नु पर्यो, तर कतिवटा छ? 6वटा छ। अब हेर त, यसमा कतिवटा छ? 6वटा इलेक्ट्रोन छ हैन। अक्टेट पुरा गर्न के हुनु पर्यो त? के भन्यो त? अक्टेट पुरा हुनलाई कतिवटा इलेक्ट्रोन चाहियो? 8वटा इलेक्ट्रोन चाहियो। सो हामी 8बाट के गर्छौँ? 6 घटाइदिन्छौँ। कतिवटा इलेक्ट्रोन बच्छ? दुईटा इलेक्ट्रोन। सो यसको भ्यालेन्सी, अक्सिजनको भ्यालेन्सी कति हुने भयो त? 2 हुने भयो। सो भ्यालेन्सी कति हुन्छ अक्सिजनको? 2 हुने भयो। अब अर्को पनि ट्राई गरौँ। तिमीलाई लाग्छ कि दाइले सरले 4वटा वाला गर्नु भएन, के को गर्छौँ भनेपछि 4 भ्यालेन्सी कसको हुन्छ भनेर भन्यो भने कार्बनको। ल कार्बनको ट्राई गरौँ। कार्बनको, ल CARBON, carbon कति नम्बरमा पर्छ भन त? 6 नम्बर। यस, इलेक्ट्रोनिक कन्फिगरेसन हेऱ्यो भने 1s2, 2s2 र 2p2 हैन।
ल, यसको इलेक्ट्रोनिक कन्फिगरेसन, यो न्युक्लियस भयो, त्यसपछि यो भयो फर्स्ट सेल, यो चाहिँ के भयो त? सेकेन्ड सेल, हैन। यसमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। यसमा दुईटा इलेक्ट्रोन हुन्छ र यसमा कतिवटा हुन्छ? 1, 2, 3 अनि 4वटा इलेक्ट्रोन हुन्छ। अब अक्टेट हामीलाई थाहा छ, अक्टेट पुरा हुन कतिवटा चाहियो? 8वटा चाहियो, राइट? आउटरमोस्ट सेल, किनभने फर्स्ट सेलमा त हो दुईटा, फर्स्ट सेलमा मात्रै हो नि त दुईटा, अरू सेलहरूमा के छ त्यसपछि बढ्दै जान्छ। अक्टेट पुरा हुन 8वटा, 8वटामा कतिवटा छ? एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा। त्यसबाट म के गर्छु? घटाइदिन्छु। 8 माइनस 4 के हुन्छ? 4 हुन्छ। यसको भ्यालेन्सी कति हुने भयो त? 4 चाहिँ भ्यालेन्सी हुने भयो यसको, ठिक छ? ओके, यो चाहिँ तिमीहरूले मजाले बुझ्यो। अब कुनै कुनैको के हुन्छ, दुईटा भ्यालेन्सी, भ्यारिएबल भ्यालेन्सी वाला कुरा पनि आउँछ, त्यो पनि हामी के गर्छौँ, पछि हेर्छौँ। ल हेर, what is valency? Valency भनेको के हो भनेर भन्छ। त्यो लेख, valency is defined as the number, valency is defined as the number of electrons an atom losses, त्यसपछि के गर्यो त? Gains or shares to achieve an octet in its valence shell. हामीले के हेऱ्यौँ? हामीले कसैलाई इलेक्ट्रोन लस गरिरहेछ भने त्यो इलेक्ट्रोनले के हुन्छ? भ्यालेन्सी हुन्छ। कसैबाट गेन गरिरहेछ भने त्यो इलेक्ट्रोन के हुन्छ? भ्यालेन्सी हुन्छ भनेपछि त्यहाँ भ्यालेन्सीलाई त्यसरी नै डिफाइन गर्यो। Valency define as the number of electron एटमले के गर्यो? लस गर्यो, गेन गर्यो, अरूबाट लियो अरू सेयर गर्यो, के पुरा गर्न? अक्टेट पुरा गर्न। त्यसको कुन सेलमा? भ्यालेन्स सेलमा भने त्यसमा हामी के भन्छौँ त? भ्यालेन्सी भन्छौँ। अब तिमीहरूले यो कुरा चाहिँ मजाले बुझेको हुन पर्छ। अब मलाई भन्न पर्दैन होला एउटै कुरा, हैन, धेरैचोटि रिपिट गर्न पर्दैन होला, राइट? ओके, तिमीहरू बुझ्नेछौ, थाहा छ मलाई त्यो कुरा। ल, अब जस्तै कि तिमीहरूलाई हाइली रियाक्टिभ, त्यसपछि मोडरेटली रियाक्टिभ, लोवर भ्यालेन्सिज, हैन, लेस रियाक्टिभ, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर, जसको भ्यालेन्सी 1 छ, सिधा कुरा बुझ, हैन, जस्तै कि सोडियम, पोटासियम, त्यसपछि फ्लोरिन एन्ड क्लोरिन, यिनीहरू के चाहियो? एउटा मात्रै इलेक्ट्रोन, यानि कि आफ्नो सेलमा छ भनेपछि यसको भ्यालेन्सी कति भयो? 1 भयो। यो के हुन्छ? हाइली रियाक्टिभ हुन्छ। के हुन्छ? हाइली रियाक्टिभ हुन्छ। त्यसपछि टु भ्यालेन्सीवाला के हुन्छ? मोडरेट रियाक्टिभ हुन्छ। के हुन्छ? मोडरेट रियाक्टिभ हुन्छ। यो बुझे पनि हुन्छ, कपीमा तिमीहरूले नोट्समा लेखे पनि हुन्छ। 3 वाला भ्यालेन्सी या त हैन, 3 वाला भ्यालेन्सी भन्यो भने के भन्छौँ हामी? लेस रियाक्टिभ भन्छौँ। के भन्छौँ त? लेस रियाक्टिभ भन्छौँ। सो यसमा के के पर्छ त? म्याग्नेसियम, क्याल्सियम एन्ड अक्सिजन। के त? अक्सिजन। यिनीहरूको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। कति हुन्छ अरे? 2 हुन्छ। त्यसपछि एल्युमिनियम भन्यो भने यसको भ्यालेन्सी चाहिँ 3 हुन्छ, हैन। त्यो के हो त? लेस रियाक्टिभ हो। बुझ्यौ? ओके, अब हामी के बुझ्छौँ त? भ्यारिएबल भ्यालेन्सीको कुरा गर्छौँ। के को कुरा गर्छौँ त? भ्यारिएबल भ्यालेन्सीको कुरा गर्छौँ। मसँगै तिमीहरूलाई नोट्स लेख्नु छ भनेपछि त्यो पनि लेख्दा हुन्छ है त। ल, भ्यारिएबल भ्यालेन्सीको कुरा गर्छौँ। के को? Variable valency. अब भ्यारिएबल भ्यालेन्सीको के होला त? भ्यारिएबल भ्यालेन्सी भनेपछि कुनै यस्तो यस्तो एलिमेन्ट्सहरू पनि होला जसको के हुन्छ? मोर देन वान भ्यालेन्सी। के हुन्छ अरे? More than one valency. त्यो फेनोमेननलाई हामी के भन्छौँ त? के भन्छौँ होला? भ्यारिएबल भ्यालेन्सी भन्छौँ, हैन। अब डिफ्रेन्ट छ, हैन। जस्तै कि अब तिमीहरूले किताबमा एक्जाम्पल्सहरू हेरेको भए, हैन, फेरस, फेरिक यो फर्महरू भन्छ, हैन।
कम्पाउन्ड विथ हायर भ्यालेन्सीलाई आइसी भन्छ, आइसी होइन। लोवर भ्यालेन्सी भन्यो भने ओएस। लाइक अब तिमीहरूलाई ट्रान्जिसन एलिमेन्ट्सको इक्जाम्पलहरू दिएको होला होइन, त्यो कुराहरू गरेको होला होइन। सिम्पल के भनेको छ भने हेर है, के भनेको छ भनेपछि कहाँ कमन हुन्छ यो कुराहरू भनेपछि ट्रान्जिसन एलिमेन्ट्समा। कहाँ त? ट्रान्जिसन एलिमेन्ट्समा जे के हुन्छ भनेपछि यो 3 to 12 group, 3 to 12 ग्रुपको बिचमा पर्छ होइन। र किन हुन्छ भनेपछि आधा यानि कि पार्सियली मात्रै फिल्ड भएको हुन्छ। के हुन्छ? पार्सियली फिल्ड डी अर्बाइटल्सले गर्दा। अब डी अर्बाइटल्समा कतिवटा इलेक्ट्रोन अट्छ थाहा छ तिमीहरूलाई? कतिवटा भन? 10वटा। त्यो पार्सियली फिल्ड डी अर्बाइटललाई होइन के हुन्छ त? यिनीमा भ्यारिएबल भ्यालेन्सी देखिन्छ। जस्तै कि आइरनको कुरा गरेको थियौँ, के गरेको थियौँ? आइरनको कुरा। सो यसमा लोवर भ्यालेन्सी छ भने के हुन्छ? लोवर भ्यालेन्सी छ भने हामी के लेख्छौँ त होइन, हामी के युज गर्छौँ? ओयुएस। के युज गर्छौँ? ओयुएस युज गर्छौँ होइन, यानि कि फेरस क्लोराइड लेख्छौँ। के लेख्छौँ? Ferrous chloride. यसलाई यदि डिटरमाइन गर्नु पर्यो भने के होला त? किन लेख्छौँ भने हेर है, आइरनको के हुन्छ? दुईटा भ्यालेन्सी हुन्छ। के हुन्छ? दुईटा भ्यालेन्सी हुन्छ, एउटा के 2, अर्को के त 3। सो लोवर भ्यालेन्सी के भयो? 2 भयो। यस, लोवर भ्यालेन्सी के भयो? 2 भयो भने यदि यसले केसँग, क्लोरिनसँग रियाक्ट गर्यो भने, क्लोरिनसँग रियाक्ट गर्यो भने हामी के लेख्छौँ? FeCl2। के लेख्छौँ? FeCl2 हैन। यदि हायर भ्यालेन्सी, Fe को भ्यालेन्सी के छ त? यो लोवर भयो। हायर भ्यालेन्सी यदि भयो भने, हायर भ्यालेन्सी भनेको के होला त? 3 हैन। सो हायर भ्यालेन्सी हामीले के राख्यौँ? 3 राख्यौँ भनेपछि यहाँ के युज गर्छौँ हामी? आइसी युज गर्छौँ। के युज गर्छौँ? आई र सी युज गर्छौँ। ओके, सो हामी यसलाई के भन्छौँ भनेपछि फेरि यसले क्लोरिनसँग रियाक्ट गर्यो भनेपछि फेरिक के भन्छौँ? क्लोराइड भन्छौँ, यानि कि CHLORID होइन। यसलाई केले डिनोट, के लेखेर हामी डिनोट गर्छौँ भनेपछि FeCl3। So हेर त यहाँ के छ, लोवर भ्यालेन्सी छ भने OUS आयो, यहाँ पनि OUS छ। हायर भ्यालेन्सी यानि कि 3, हामीले त के लियौँ? 3 लियो भनेपछि फेरिक छ, आइसी युज गर्छौँ। FeCl3 लाई हामी के भन्छौँ? फेरिक क्लोराइड भन्छौँ। ओके, अब धेरै जस्तो यस्तो एलिमेन्ट्सहरू हुन्छ जसको के छ? भ्यारिएबल भ्यालेन्सी छ, यानि कि दुईटा छ। जस्तै कि नाइट्रोजनको कुरा गरौँ, नाइट्रोजनमा पनि के छ? दुईटा भ्यालेन्सी छ। के छ? दुईटा भ्यालेन्सी, 3 र 5 हैन। फस्फोरसमा हेऱ्यो भने पनि, फस्फोरसमा पनि सेम नाइट्रोजन जस्तै छ, 3 5 नै छ। त्यसपछि म्याङ्गानिजलाई हामीले MN ले डिनोट गर्छौँ। यसको पनि हेऱ्यो भने कमा हैन, यसको पनि हेऱ्यो भने करिब करिब यसको कति थियो भने 2 4 थियो I think हैन। यदि मिस्टेक भयो भने कमेन्ट गर्दा हुन्छ, बट I think mistake हुँदैन। आइरन यसलाई हामी के गर्छौँ? एफईले डिनोट गर्छौँ र यसको कति हुन्छ भनेपछि 2 र 3 भ्यालेन्सी हुन्छ। यो चाहिँ के हो त? भ्यारिएबल भ्यालेन्सी हो। अझै पनि यस्ता के छन्? थुप्रै छन्, copper, lead, tin, gold, mercury होइन, यो सबै छन् होइन। सो सबैको के हुन्छ त? भ्यारिएबल भ्यालेन्सी हुन्छ। त्यसपछि हामी अर्को कुरा पढ्छौँ, त्यो के हो त? आयन्स हो। के हो? आयन्स हो। आयन्समा सबै पढ्दैनौँ, बस हामी जाने राख्छौँ होइन। आयन्स हो, यसमा हामीलाई दुई तिनवटा कुरा पढ्नुपर्ने हुन्छ। र आयन्स भनेको के हो त? टाउकोमा चार्ज आउनु हो। के हो त? टाउकोमा चार्ज आउनु हो। यसमा हामीलाई formation of cation, formation of anion होइन। ल, यति पढ्यो भने अब आयन्स आज हामी कम्प्लिटै गरिदिन्छौँ। त्यसपछि हामी के गर्छौँ त? अर्को दिनदेखि केमिकल बन्ड चाहिँ स्टार्ट गर्छौँ। ओके, सो आज हामी के गर्छौँ? आयन्स कम्प्लिट गरिदिन्छौँ। हेर, सबभन्दा पहिला हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि आयन्स भनेको हामी के बुझ्छौँ? थाहा छ कि आइडिया छ? आयन्स कति बेला हुन्छ? एटम कति बेला हुन्छ? एटम्स बिकम चार्ज पार्टिकल, यानि कि के हुन्छ त? कुनै एउटा एटम छ, यानि कि तिमी छौ, ल एकछिनलाई मान होइन, यो तिमी हो, ल कस्तो राम्रो तिमी छ, तिम्रो माथि के भयो त? तिमीले कसैलाई के गर्यो? लोन दियो, के गर्यो? पैसा दियो होइन, र तिमीलाई के लियो? अरूले के गर्यो? पैसा दियो, तिम्रो साथीले के गर्यो त? पैसा दियो भनेपछि होइन के हुन्छ त? तिमीले लस गर्यो भने तिम्रो टाउकोमा के आउँछ? प्लस आउँछ होइन। तिमीले यदि अरू साथीलाई के गर्यो? दियो भने यसको टाउकोमा के आइहाल्छ? माइनस आइहाल्छ। फेरि उल्टो हुन्छ, यदि अरू साथीले तिमीलाई दियो भने उसको टाउकोमा प्लस, तिम्रोमा के हुन्छ? माइनस भइहाल्छ। त्यो कुरा के गर्नुपर्ने हुन्छ? बुझ्नुपर्ने हुन्छ। सो यदि हामीलाई के थाहा छ, प्लस माइनस के हो? चार्ज हो, हैन? एटम्स यदि चार्ज भयो भने या एटम्स के भयो, चार्ज बन्यो भने त्यस्तोलाई हामी के भन्छौँ त? के भन्छौँ होला? Atom becomes charge particle called ions। के भन्छौँ त हामी यसलाई? आयन्स भन्छौँ। एटम्स बिकम चार्ज पार्टिकल, त्यसलाई हामी के भन्छौँ त? आयन्स भन्छौँ। ढुक्कै के पनि छैन यसमा भन्नुपर्ने, राइट? ओके, अब हामीलाई के बुझ्नुपर्ने हुन्छ भनेपछि क्याटायन र एनायन। तर अर्को कुरा, atom become charge particle called ions त हामीले भन्यौँ, तर कसरी त? या त यसले के गर्छ, इलेक्ट्रोन लुज गर्छ या त गेन गर्छ, के त? इलेक्ट्रोन। त्यसरी यो के हुन्छ त? चार्ज पार्टिकल यानि कि आयन्समा चेन्ज हुन्छ, हैन? सो हामी त्यसपछि हामीलाई बुझ्नुपर्ने हुन्छ क्याटायन र अर्को के त? एनायन बुझ्नुपर्ने हुन्छ। अब यो दुईटा भनेको के हो भनेर भनिन्छ हेर, यो म एक लाइनमा तिमीलाई बुझाउन सक्छु, तर अलिकति तिम्रो किताबमा के छ, धेरै कुरा दिएको छ। सो त्यो कुरा छोडेर हामी सिधा सिधा बुझ्छौँ है त। ओके हेर, अब क्याटायन भनेको के हुन्छ होला त? सो सिम्पल हामी के बुझ्छौँ, पोजिटिभ चार्ज यदि आएको छ भनेपछि पोजिटिभली, हैन, positively charge ions are called as cations। हामी पोजिटिभली चार्ज आयनलाई के भन्छौँ त? केटायन भन्छौँ। के भन्छौँ? केटायन भन्छौँ, हैन? त्यसपछि एनायन, एनायनको कुरा छ, नेगेटिभली चार्ज आयन्स, के त? Negatively charged ions are called as anion। के भन्छौँ त? एनायन। ओके, अब यो के हुन्छ होला त? सिम्पल, म तिमीहरूलाई एक लाइनमा सम्झाउन सक्छु, हैन, एक लाइनमा बुझाउन सक्छु, तर तिमीहरूले के गर्नु पर्यो? बुझ्नु पर्यो। यदि बुझेन भने फेरि हामी के गर्छौँ त? अर्को क्लासमा कन्टिन्यू गर्छौँ, हैन? ओके हेर, सो फर्स्टमा हामीले यो त हेऱ्यौँ, अब फर्मेसन अफ एनायन, ल ठिक छ, आज हामी यति मात्रै गर्छौँ, छोडिदियो। क्याटायन भनेको के हो त? पोजिटिभली चार्ज आयन भनेर बुझ, अनि एनायन भनेको के हुन्छ त? नेगेटिभली चार्ज आयन भनेर बुझ। त्यसपछि हामी के गर्छौँ, अर्को दिन फर्मेसन अफ क्याटायन र एनायन पढ्छौँ, र त्यसपछि हामी के स्टार्ट गर्छौँ त? केमिकल बन्डिङ भनेर स्टार्ट गर्छौँ। सबै कुरा एकै दिन लोड दियो भने तिमीहरूलाई पनि के हुन्छ, अलिकति गाह्रो हुन्छ, त्यो मैले बुझिसकेँ, हैन? त्यसपछि हामी के गर्छौँ त? केमिकल बन्डिङ पढ्छौँ। कुन कुन बन्ड हुन्छ, कुन कुन बन्डले कसलाई कसलाई कसरी कसरी समाते हुन्छ, त्यो सबै कुरा हामी के गर्छौँ त भन त, यहाँबाट पढ्छौँ, यो च्याप्टरमा पढ्छौँ। ओके ल, सो के कन्फ्युजन भयो तिमीहरूले कमेन्ट गर्दा चाहिँ हुन्छ है त, ठिक छ, ल बाई।